हेलो नमस्कार, welcome back my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। यहाँ म पनि सन्चै छु। आजको दिन होइन, न्यू भ्लग न्यू डे। आज चाहिँ म घरमा छु। सो अनि के भयो भने गाइस, आज चाहिँ मेरो पत्रिका काम भएन। किन भनेर भन्नुहुन्छ भने सधैँ चाहिँ म आज प्रेसमा गएको थिएँ पत्रिका हिँड्न, मतलब पत्रिका लिन भनेर। तर आज पत्रिका छापेको थिएन रहेछ। अनि मैले सोधेँ पत्रिका किन छाप्नु भएन भनेर सोद्धाखेरि सो उहाँले के भन्नुभयो भने आज पेपर छैन है, पेपर छैन अनि पेपरको मसी पनि सकेको छ भन्नुभयो। अनि आज पत्रिका नछाप्ने भयो भन्नुभएपछि म चाहिँ घर आएँ। अनि अहिले म घरमा छु। अनि त्यही हो नि त होइन गाइज, अब काम नभएपछि पत्रिका बाँड्ने मान्छे आफू, यो काम नभएपछि के गर्ने होइन, घरमै आउने बस्ने त्यस्तै त हुन्छ नि, सबैलाई थाहा छँदैछ आफ्नो रेगुलर काम नहुँदाखेरि। अनि म आएँ, अनि आएर आज भ्लग स्टार्ट गरौँ पऱ्यो भनेर चाहिँ भ्लग स्टार्ट गरेको छु। अनि आज चाहिँ म के भ्लग बनाउँदैछु भने आज गाइज म है आफ्नो गाउँ घर हल्का आफ्नो ठाउँ परिवेश देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ है, म यो चाहिँ हाम्रो चौधरीगढ नगरपालिका पर्छ म बसेको ठाउँ चाहिँ, र हाम्रो बेलटार उदयपुर पर्छ हाम्रो नेपाल। अनि राज्य चाहिँ हाम्रो नेपाल हो भने हाम्रो कोशी प्रदेश, हाम्रो अहिले प्रदेश कोशी रहेको छ। सो अनि त्यो कोशी प्रदेशमा एउटा सानो जिल्ला उदयपुर छ। उदयपुर जिल्लाको चाहिँ चौधरीगढ नगरपालिका वार्ड नम्बर 7 मा हाम्रो सानो बस्ती सानो गाउँ कञ्चनजङ्घा चोक भन्ने चोकमा चाहिँ एउटा हाम्रो पुरानो अनि ऐतिहासिक घर छ, जो चाहिँ हामी यहाँ पुरानो एउटा घर थियो हाम्रो यो ठाउँमा। अनि अहिले चाहिँ हाम्रो पुरै बस्तीहरू चाहिँ बसिसकेको छ। अहिले धेरैभन्दा धेरै बस्तीहरू अहिले लाखौँ लाखौँ, मतलब लाखौँ चाहिँ भन्नु मिल्दैन होइन, हजारौँ बस्तीहरू छरिसकेको छ यो ठाउँतिर। अब यहाँ घरहरू त अब हजारौँ भइसक्यो है, यता वरिपरि अनि तलतिर टन्नै अहिले घरै घर भइसक्यो। अनि मान्छेहरू पनि बस्तीहरू बढ्दै गएको छ। सो अनि बस्ती साथै अहिले हाम्रो त्यही हो, विकास चाहिँ समयअनुसार क्रमबद्ध विकास हुन्छ अनि विकास भइरहेको छ। अनि यो मेरो घर हो, देख्न सक्नुहुन्छ, काठे घर पुरानो छ है, पुरानो। अनि मेरो यो पछाडिको चाहिँ साइकल र यतापट्टि रहेको छ यो हाम्रो छिमेकी अङ्कलहरूको घर र हाम्रो यो किचन कोठा, जो चाहिँ हाम्रो टारबाट टाटीले बारेको छौँ होइन। र अहिले म अगाडि जाँदैछु र हल्का मेरो घरको दृश्य देखाउन गइरहेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बिच कोठा, अहिले म यहाँ बस्छु र यहाँ चाहिँ खास दाजु बस्नुहुन्थ्यो। अहिले दाजु काठमाडौँ जानुभएकोले गर्दा हुनुहुन्न, उहाँ अहिले बस्नुहुन्न यहाँ, म बसिरहेको छु। अनि हाम्रो यहाँ अर्को कोठा छ, यो चाहिँ हाम्रो दिदीको कोठा हो। यो एउटा कोठा भयो अनि बिचको कोठामा म बस्छु। र यो हाम्रो अर्को कोठा छ, यो चाहिँ दुईवटा ढोका भएको कोठा, दुईवटा ढोका भएको कोठा हो। यो पछाडिको दुईवटा भएको ढोका। तर यहाँ चाहिँ बसोबास चाहिँ अहिले त्यसमा चाहिँ दुईवटा ऊ छैन क्या होइन, फाल्टै फाल्टै कोठा छैन क्या, एउटै कोठा हो। अनि हाम्रो दिक्कत छैन, हाम्रो सङ्गति पनि यहीँ गर्छौँ अहिले हामी। यो दुईवटा कोठा देखेको ठाउँमा यहीँ हामी सङ्गति गर्छौँ अहिले, यो दुईवटा कोठा देखेको ठाउँमा। पहिले चाहिँ अलिक माथि थियो, पहिलो कोठामा त्यो अगाडिको देखाएको मैले, त्यो माथिको पहिलो कोठामा थियो है। बिचको कोठामा चाहिँ त्यहाँ हामी पहिले बस्ने नै गर्थ्यौँ होइन, त्यहाँ सङ्गति थिएन। अहिले हाम्रो यहाँ तल्लो कोठामा सारेर चाहिँ बिच कोठामा चाहिँ अहिले माथिल्लो कोठा चाहिँ अहिले बस्ने बनाएको हो। र हाम्रो वरिपरि केराहरू छ क्या। अनि एउटा मैले केराको भ्लग पनि बनाएको थिएँ। यो हाम्रो ट्याङ्की भइहाल्यो। के छ भने केरादेखि पनि आम्दानी राम्रो हुन्छ होइन, हामीले केराहरू राम्रो उब्जाउ गर्न सकियो भने। करेसाबारी छ हाम्रो, यस्तो हाम्रो यहाँ करेसाबारी हल्का छ, हल्का हामी अब सागहरू रोप्छौँ है, श्रमिक हौँ हामी। अनि यो हाम्रो खास चाहिँ यो हाम्रो यो चाहिँ यो असम अहिले सम्पन्न भएको छैन होइन, आधा निर्माण यो घर चाहिँ हाम्रो चर्चको लागि भनेर चाहिँ छुट्याइएको घर हो। अहिले यो बनाउन सकेको छैन, पैसा नभएर, आर्थिक रूपमा आर्थिक नभएर हो, होइन। त्यस्तो सम्पन्न भइसकेको छैनौँ, होइन। आशा छ हजुरहरूले सब्सक्राइब गरिदिनुहुन्छ है, अनि मिलियनमा भ्युज बढाइदिन्छ भन्ने आश गरेको छु गाइज। अनि मेरो सपना चाहिँ के छ भने अब खतरा अब भ्लगर बन्ने सपना छ नि त। अनि भ्लगर बनेर अब राम्रो इन्कम भएपछि चर्चहरू बनाउने सोच बनाएको छु। अनि हजुरहरूले धेरै सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। मेरो यस्तो छ घर अहिले, होइन। अहिले मेरो स्थिति चाहिँ कस्तो छ भने गढीखर भन्ने स्थानीय लोकल पत्रिकामा काम गर्छु है। मान्छेले अब उचालेर पत्रकार ए हो त्यो भन्नुहुन्छ, होइन, तर म भविष्यमा चाहिँ बन्न सक्छु सायद, अध्ययन गरेर, होइन। ब्याचलर पनि भर्खर जोइन गरेको छु, अब पढ्दैछु। पछि गएर चाहिँ पढेर अब राम्रो ब्याचलर सक्यो भने, राम्रो अध्ययन गर्न सक्यो भने, ब्याचलर गऱ्यो भने सायद पछि पढ्दाखेरि पनि, जर्नलिजम पढ्दाखेरि पनि पत्रकार हुन सकिन्छ, त्यसमा कोही खेर छैन। यस्तो छ है त। अनि हाम्रो दुःखी जिन्दगी, हाम्रो बुवा मम्मीले चाहिँ धेरै दुःख गरेर हुर्काउनु भएको मलाई है। अनि हाम्रो यो बेलटारमा चाहिँ अब त्यस्तो होइन आर्थिक उन्नति हुने कल कारखानाहरू अनि विकासका योजनाहरू होइन, विकास केही उद्योगहरू छैन त्यति धेरै, होइन, उद्योग छैन। अनि जस्तो कि उद्योगसँग उत्पादनसँग जोडिने कामहरू छैन खासै। कृषिहरू छ, त्यसमा पनि कृषिहरूमा खासै अब युवाहरूलाई जोड दिएको छैन है। अनि म एउटा बिसप राई उद्यमशील अनि भ्लगर, होइन, भ्लगर बिसप राई, अब भर्खर भर्खरको होइन सृजनाशील, भर्खर भर्खर उत्पादन हुँदै गरेको बिसप राई, अब भर्खर भर्खर मुना पलाउँदै गरेको बिसप राई चाहिँ सपोर्ट गरिदिनु होला बिसप राईलाई। र चाहिँ पानीहरू जसरी मलहरू कोरगार गरेर त्यो ठुलो बिरुवा ठुलो रुख बन्छ नि, हजुरहरूको मलहरूको जरुरी छ हजुर, मल अनि गोरगारहरूको जरुरी छ है त गाइज। त्यो चाहिँ भनेको मल भनेको के हो भन्नुहुन्छ भने, गोरगार भनेको के हुन्छ, हजुरको सपोर्ट हो, हजुरको माया हो, सब्सक्राइब हो, हजुरको लाइकहरूले चाहिँ मलाई, एउटा लाइकले चाहिँ मलाई मोटिभ गर्छ अनि मलाई साहस दिन्छ, होइन। यो साहस दिएपछि म भ्लग बनाउनुमा अझै प्रेरणा पाउनेछु, होइन। धेरै अझै धेरै नै होइन साहस हुनेछ मलाई, उमङ्गहरू उत्साहहरू आउनेछ हजुरको एक सब्सक्राइबले, हजुरको एक लाइकले, होइन, हजुरको एक सपोर्टले चाहिँ म राम्रो अझै भ्लग बनाउने साहस र उमङ्ग अनि साथै हौसला पाउनेछु, हौसला प्रदान हुनेछ गाइज है। सम्पूर्ण दर्शकवृन्दहरू हजुरहरूले चाहिँ मलाई सब्सक्राइब गरिदिनु होला, अनि मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, अनि मेरो लाइक गर्नु नभुल्नु होला मेरो भिडियोलाई, अनि जति सक्दो सेयर गरिदिनु होला, होइन, सपोर्ट गरिदिनु होला। हजुरहरू नै हो मेरो सम्पूर्ण है, सम्पूर्ण हजुरहरू नै हो, हजुरमा मेरो निर्भर छ, मेरो भाग्य हजुरमा निर्माण छ। हजुरहरूले सपोर्ट गरिदिनु भयो भने मेरो भाग्य चम्किन्छ भन्ने आशा राखेको छु गाइज। र चाहिँ आजको मेरो थोरै मेरो आफ्नो होइन घर परिवार आफ्नो होइन इन्टरभ्यू थोरै है म आज राख्न चाहन्छु यतिमै है त गाइज। सब्सक्राइब गरिदिनु होला मलाई, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, धेरैभन्दा धेरै साथीले माया देखाइदिनु होला भन्दै आजको लागि यति नै राख्न चाहन्छु। म अर्को फेरि नयाँ भ्लग लिएर आउनेछु, तबसम्मलाई बिदा हुन दिनुहोस्। Okay, bye.